सिसन बानिया उनको नाम नै काफी छ। मलाई लाग्दैन कि सिसन बानियाको बारेमा भनिराख्नु पर्दैन। उनी अहिलेको युथको पपुलर युट्युबर हुन्। उहाँ जस्तो फनी, युनिक र मल्टी ट्यालेन्टेड सायदै कोही छन्। सिसन बानियाले के गरेनन्? नवाज अन्सारीसँगको त्यो कोल्याबोरेसन सँगै दुर्गेश थापासँगको अब आउँदै गरेको कोल्याबोरेसन जुन बवाल हुनेवाला छ, त्योमा इन्ट्रेस्टिङ कुरा भनेको गुराँस नानीको एन्ट्री हुनेछ। गुराँस नानीलाई अहिलेको समयमा नचिन्ने खासै कोही नहोलान्। दुर्गेश थापाको आउँदै गरेको नयाँ गीत जाने भए जाम माया घुमेर आम माया गीतमा दुर्गेश थापा, सिसन बानिया सँगै गुराँस नानीको समेत एन्ट्री हुनेछ। गुराँस नानीलाई अहिले सबैले चिन्नुको कारण सिसन बानिया नै हुन्। गुराँस नानीको बारेमा चर्चा तब चुलिएको थियो जब सिसन बानियाले आफ्नो टिकटक एकाउन्टबाट गुराँस नानीलाई फलो गरेका थिए। सुरुमा सिसन बानियाले गल्तीले फलो गरेको जस्तो देखिन्थ्यो, तर सिसन बानियाले गुराँस नानीलाई फलो गरेर उनलाई मेन्सन गरेर टिकटक पोस्ट गर्न थालेपछि भने गुराँस नानी र सिसन बानियाको झन चर्चा चुलिएको थियो। चर्चाकै बीचमा गुराँस नानीसँगै सिसन बानिया र दुर्गेश थापाले नयाँ भिडियो रिलिज गर्न लागेसँगै झन बजार तातेको छ। गुराँस नानी अविवाहित हुन्। सिसन बानियाले समेत बिहे गरेका छैनन्, तर सिसन बानियाले गुराँस नानीलाई सिस्टर भनेर बोलाउने गर्छन्।
For me, अब गुराँस sister, she made my mood better in COVID times. And तर she was taken as a joke, तर I think she's a good content creator.
हेर्दा लाग्छ सिसन बानियाले गुराँस नानीलाई भाइरल गराउन चाहन्छन्। त्यही कारणले होला उहाँले उनलाई नै भनेर धेरै भिडियोहरू समेत आफ्नो टिकटक एकाउन्टमा अपलोड गरेका छन् र सिसन बानियाले गुराँस नानीलाई गुड कन्टेन्ट क्रिएटर समेत भनेका छन्।
COVID times and तर she was taken as a joke, तर I think she's a good content creator.
अहिलेसम्म नर्मल रहेको सिसन बानिया र गुराँस नानीको हाइप दुर्गेश थापासँग आउन लागेको न्यू सङले फेरि बजार तताउने देखिन्छ। दुर्गेश थापाको सङ दुश्मन हेरेको हेरै ग्लोबल भरिको टप 50 सङभित्र परेको थियो र दुर्गेश थापा अहिलेको समयमा भाइरल छन् र गुराँस नानी र सिसन बानियाको कोल्याबोरेसनले म्युजिक इन्डस्ट्रीमा छुट्टै किसिमको भाइब आउने देखिन्छ। सिसन बानिया र गुराँस नानीको बजारमा चर्चासँगै बिहे गर्ने हल्ला समेत चुलिएको छ, तर गुराँस नानीले यो कुरामा कुरा नगर्न भनेर समेत भनिसकेकी छिन्।
तपाईँ अनम्यारिड हुनुहुन्छ, सिसनजी पनि अनम्यारिड, दुईजनाको जोडी पनि जमेको छ। धेरैजनाले चाहिँ साँच्चीकै बिहे होस् भन्छन् के छ त कुरा मिलो भने ट्याक्क टुक्क त्यस्तो के
हुन्छ, बिहे सम्भव छ?
बिहे गराइदिने भनेको कुनै पनि हामी आम दर्शक पनि होइन, होइन? बिहे भनेको माथिबाटै भगवान्ले जुराएर अब पठाइदिएको जोडी हुन्छ। त्यही भएर भविष्यको कुरा के हुन्छ कसैलाई थाहा हुँदैन। त्यही भएर यस सन्दर्भको कुरालाई चाहिँ स्टप गरौँ।
नगर्न भनेर भनेकी छन् र सिसन बानियाको तर्फबाट पनि आफ्नो रिलेसनको बारेमा कुनै किसिमको कुरा भने गरेका छैनन्। सिसन बानियाले जस्ट फनको लागि उनीसँग टिकटकमा डुइट गरेको देखिन्छ। सिसन बानियाकै कारण अहिले गुराँस नानी भाइरल छिन्। यही कारण उनले अहिलेको समयमा पपुलर रहेका दुर्गेश थापासँग सँगै काम गर्ने मौका पाएकी छन् र यसका लागि गुराँस नानीले सिसन बानियालाई धन्यवाद समेत भनेकी छन्।